भारत की नई संसद में अखंड भारत के नक्शे से अभी तक तो पाकिस्तान ही घबराया हुआ था, लेकिन अब तो नेपाल के भी होश उड़ गए हैं।
ग्रेटर नेपाल प्राप्तिका लागि हुँदैछ यस्तो सङ्घर्ष।
अब नेपाल में अगर हम बात करें तो नेपाल में अब भी जो है वो कई लोग ऐसा मानते हैं कि ग्रेटर नेपाल का जो हिस्सा है उसे वापस भारत से ले लेना चाहिए।
ग्रेटर नेपालको नक्साबारे विदेशी राष्ट्रहरूले के के भन्दैछन्, के फिर्ता गर्न साथ देलान् त?
आज के वीडियो में हम जानने वाले कि किस तरीके से नेपाल की मीडिया इंडियन मीडिया को रिप्लाई कर रही है ग्रेटर नेपाल के मामले में। आपको पता है कि बालेन शाह ने जब से एक नया मैप लॉन्च किया है तो इंडियन मीडिया उनके खिलाफ बातें कर रहा है। आइए आज की वीडियो में देखते हैं कि नेपाल की मीडिया उनको क्या बातें कर रहा है, नेपाल की मीडिया क्या उनको रिप्लाई करता है, क्या नेपाल की मीडिया उनको सच्चाई दिखा देगा या नहीं देगा। आज की वीडियो को करते हैं शुरू। शुरू करने से पहले आपसे गुजारिश है कि वीडियो को करें लाइक, शेयर और चैनल को लाजमी सब्सक्राइब करें।
भारत की नई संसद में अखंड भारत के नक्शे से अभी तक तो पाकिस्तान ही घबराया हुआ था, लेकिन अब तो नेपाल के भी होश उड़ गए हैं।
ग्रेटर नेपाल प्राप्तिका लागि हुँदैछ यस्तो सङ्घर्ष।
अब नेपाल में अगर हम बात करें तो नेपाल में अब भी जो है वो कई लोग ऐसा मानते हैं कि ग्रेटर नेपाल का जो हिस्सा है उसे वापस भारत से ले लेना चाहिए।
ग्रेटर नेपालको नक्साबारे विदेशी राष्ट्रहरूले के के भन्दैछन्, के फिर्ता गर्न साथ देलान् त?
अब बताइए कि भारत ने तो सिर्फ इतिहास का एक नक्शा ही लगाया था, लेकिन भारत के ये पड़ोसी बेवजह घबरा रहे हैं।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यदि तपाई ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। दर्शकवृन्द, पछिल्लो समय भारतको नयाँ संसद भवनमा राखिएको नक्सा सार्वजनिक भएपछि विश्वभर यसको चर्चा भइरहेको छ। नेपालमा त यसको बारेमा खुलेर नै चर्चा र विरोध भएको पाइन्छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा प्रकाशित गरे। बालेनको राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियामा अहिले चर्चा भइरहेको छ। यस्तै पाकिस्तानले पनि भारतले आफ्नो देशको भूमि राखेको भनेर विरोध जनाएको छ। यति मात्र कहाँ हो र, बङ्गलादेशले पनि आफ्नो भूभाग भारतले अतिक्रमण गरेर प्रकाशित गरेको नक्सालाई भारतको नयाँ संसद भवनमा राख्नुको कारण र स्पष्टीकरण दिनुपर्ने माग उठाउँदै आएको छ। भारतले भने आफ्नो नक्साबारे फरक धारणा व्यक्त गरेको छ, जसमा भनेको छ यो प्राचीन राजा अशोकको बेलाको ऐतिहासिक नक्सा हो, त्यसैले यसलाई राजनीतिकरण नगरौँ। तर दर्शकवृन्द, तपाई हामीले बुझ्नुपर्ने कुरा के छ भने कहिले पनि नेपालको लुम्बिनी र कपिलवस्तु भारतको भूभागमा थिएन, चाहे त्यो प्राचीन कालमा नै किन नहोस्। यो नितान्त नेपालकै भूमि भएको पुष्टि विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट नै बताइएको छ। दर्शकवृन्द, बालेनले चालेको यो कदमप्रति के कस्तो साथ पाउलान् र आगामी दिनमा यो विषयले कस्तो रूप लेला त्यो भने हेर्न बाँकी नै छ। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनुपर्ने माग जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। EU Asia news नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपालबीच भएको सुगौली सन्धि तथा नेपाल र भारतबीच सन् 1950मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर 1815मा ब्रिटिस इन्डिया र नेपालका अधिकारीबीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिका नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख छ। सुगौली सन्धि हुनुअघि पूर्वमा दार्जिलिङ र टिस्टा गढवाल बा सहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेखक पुष्प रञ्जनले स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिलवस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिलाञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखेका छन्। तर यतिले पनि नेपालको पेट भरिएन।
उनले लेखेका छन्, सदियौं बितिसकेपछि सुगौली सन्धिका तमाम शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। त्यसो त भारतीय पत्रकार पुष्प रञ्जनले उक्त लेखमा नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने आशय पुष्टि गर्ने उद्देश्यसहित आफ्ना तर्क र आधार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेका तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएका भूभाग समेत फिर्ता पाउन सक्ने आधार घुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013मा प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सकिने तर्क गरेको जिकिर पुष्परञ्जनको लेखमा गरिएको छ। उनले लेखेका छन्, यसबाट प्रष्ट हुन्छ कि नेपालका थिङ्क ट्याङ्क पहिलेदेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेका थिए। पुष्परञ्जनले लेखमा नेपाली थिङ्क ट्याङ्कको यस्तो खतरनाक उद्देश्य क्षणभरमै ध्वस्त हुने तर्कको बलियो आधारका रूपमा सन् 1950को सन्धिलाई अगाडि सारेका छन्। नेपाल भारतबीच भएको उक्त सन्धिको अनुच्छेद 8मा यसअघि ब्रिटिस इन्डियासँग भएका जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भनेर लेखेका कारण उक्त सन्धि अनुसार नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने उनको तर्क छ। उनकै तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित भएको हो। सन् 1950मा भएको नेपाल भारत सन्धिको अनुच्छेद 8ले त्यसअघि ब्रिटिस इन्डिया र नेपालबीच भएका सबै सम्झौतालाई रद्द गरिदिएको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेका भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ। लिपुलेख कालापानी विवादलाई उनले नेपालका राजनीतिक दलहरूले उठाएका मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1815को सुगौली सन्धिपछि नेपालले ब्रिटिस इन्डियालाई पूर्व पश्चिमका केही भूभाग फिर्ता गरेको र तराईमा केही फाँट हासिल गरेको चर्चा गरेका छन् भने अर्कोतिर उनले हाल नेपालसँग विवादित भूभागबारे 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950को सन्धिले त्यस अघिका सम्झौतालाई रद्द गरेको हो भने 1830को नक्सामा गाभिएका भूभागलाई भारतले अझै आफ्नो भनेर दाबी गरिरहेको छ भन्नेतर्फ लेखमा उनी मौन छन्। यसरी इस्ट इन्डियाले सम्झौता गरेका सबै सम्झौताहरू खारेज गर्ने हो अथवा रद्द गर्ने हो भने सुगौली सन्धि पहिलेको नेपाल नेपालमा गाभिनै पर्छ। यसका लागि सम्बन्धित निकायले अन्तर्राष्ट्रिय आयोगहरूमा ध्यानाकर्षण गराउन सक्यो भने पक्कै पनि यो सम्भव हुनेछ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
देखिए, इंडियन मीडिया इस टाइम पे ये कह रहा है कि यार ग्रेटर नेपाल एक हुआ ही नहीं करता था या एग्जिस्ट नहीं करता था, एक ही बात करते हैं। और ये इसलिए कर रहे हैं क्योंकि उनको ये बात जो है ना माइंड में आई है कि अखंड भारत हुआ करता था। अखंड भारत से फिर 1902 के अंदर या 1903 के अंदर जो है वो ग्रेटर नेपाल जो है ना वो नेपाल अलग हो गया, नेपाल अलग हो गया। तो ये बातें उनकी माइंड में चल रही है। बट नेपाल की मीडिया ने भी काफ़ी अच्छे तरीके से उनको हिस्ट्री दिखाई और ग्रेटर नेपाल के मैप दिखाए। 1816 के मुताबिक अगर हम देखें तो एक तरफ तो नेपाल की जगहें जो थी वो उनसे ली गई थी और उस संधि के मुताबिक जो है वो नेपाल के वो भी इलाके नेपाल के जो कि कालापानी, लिपुलेख और लिम्पियाधुरा वो भी नेपाल के है। बट जबकि दूसरी तरफ अगर हम देखते हैं तो इनकी इंडियन मीडिया के मुताबिक और इंडिया के मुताबिक तो वो नेपाल की नहीं है, इंडिया की जगह है। तो इसमें भी काफ़ी बड़ा मसला हो सकता है। इनके मामले के बारे में मैं बात ज़्यादा नहीं करूँगा, मैं सिर्फ और सिर्फ इस चीज़ की बात करूँगा कि नेपाल जो है वो अपनी जगह लेने के लिए काफ़ी कोशिश कर रहा है और ये कोशिश जो है वो सिर्फ और सिर्फ इस वजह से और इसी बेस पे की जा रही है कि नेपाल एक अच्छा और अपनी ज़मीनों को वापसी लेके आए, अपनी जगहों को वापसी लेके आए, एक बड़ा विशाल ज़बरदस्त अजीम ग्रेटर नेपाल बनाए जिससे नेपाल को भी फ़ायदा हो और नेपाल के लोगों को भी फ़ायदा हो। ग्रेटर नेपाल की जो जगह है वो लोग भी इंडिया के अंदर जो है, मतलब जैसे कि उत्तराखंड हो गया, उत्तर प्रदेश हो गया, ये सारे लोग भी ग्रेटर नेपाल का साथ बनना चाहते हैं और जो है आना चाहते हैं।